देशलाई स्वर्ग बनाउने मेरो सूत्र। हाम्रा जति पनि योजनाहरू शब्दमा होइन चित्रमा सोचौँ। हाम्रो वर्तमान जतिसुकै कुरूप, कमजोर, पीडादायी भए पनि भविष्य स्वर्णिम बनाउन सकिन्छ। अत आजैबाट अहिलेदेखि चित्रबाट सोच्ने अभ्यास गरौँ। सुत्नु अघि सम्पूर्ण दिनभरिका घटना दृश्यहरू क्रमश कल्पना गर्दै, केलाउँदै र भोलि गर्नुपर्ने काम पनि कल्पनामा उतारेरै सुत्ने बानी बसालौँ। तपाईँको सम्पूर्ण योजनाहरू सफल हुई जान्छन्। तपाईँको योजनाहरू सफल हुनु भनेको राष्ट्रको कल्याण हुनु हो। यसै गरी सम्पूर्ण नेपालीहरू एक वर्ष मात्रै यसो गर्न सके देशले कोल्टे फेर्न धेरै दिन कुर्नु पर्दैन। संसारमा असम्भव भन्ने केही छैन। यदि जोसुकै जति कमजोर भए पनि इख लिएर आफ्नो लक्ष्यमा लागि परेमा सुतिरहेको प्रतिभा ज्याक जुरुक उठ्छन् र काममा तयार हुन्छन्। यही शक्तिलाई प्रयोग गर्न सके जस्तो काम पनि गर्न सकिन्छ। जापानले दोस्रो विश्वयुद्धमा यस्तै पाठ सिकेर संसारकै शक्तिशाली राष्ट्र बन्दै शक्तिशाली राष्ट्र शक्तिशाली उत्पादनहरूको उत्पादन गरेर देखाइदियो। के अब हामी नगर्ने त? अत सफल हुन र सफल राष्ट्र बनाउन प्रतिभा र स्रोत साधनभन्दा पनि इख चाहिन्छ। यदि हाम्रा नेताहरूमा छिमेकीप्रति इख भएमा मात्र देश सम्पन्न गराउन सकिन्छ र संसारका विभिन्न राष्ट्रहरूको इतिहासले पनि यही भन्छ। हस्त, धन्यवाद।